शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म सरिता थारू। कार्यक्रम पालिका सरोकार हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार गरेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप हामीले यो कार्यक्रम तयार गरेका छौँ। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका विभिन्न अभियानहरू, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू, त्यसैगरी विभिन्न सूचनामूलक विषयवस्तुसँग सम्बन्धित रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई हामीले कार्यक्रममा समेट्दै आइरहेका छौँ। बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई पालिकासम्म पुर्याउने भूमिका पनि कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। दर्शकवृन्द, आजको कार्यक्रमको सुरुमा राख्छौँ यो नगर गतिविधि। कपिलवस्तुको बाणगंगा नगरपालिकाले कृषि पेसामा संलग्न पशुपालक किसानहरूलाई च्यापकटर घाँस र पराल काट्ने मेसिन वितरण गरेको छ। आर्थिक वर्ष 2081/82 का लागि विनियोजित बजेट अन्तर्गत 50% अनुदानमा 9 जना किसानलाई उक्त उपकरण वितरण गरिएको हो। पशु सेवा शाखा प्रमुख राजकुमार तिवारीले जानकारी दिनुभयो। तिवारीका अनुसार नगरपालिकाले सार्वजनिक सूचना जारी गरी आवेदन आह्वान गर्दा 19वटा आवेदन परेका थिए। तीमध्ये मापदण्ड पूरा गर्ने 9वटा कृषि फर्महरूलाई छनौट गरी च्यापकटर वितरण गरिएको हो। मेसिन हस्तान्तरण कार्यक्रममा नगर प्रमुख चक्रपाणी अर्यालले नगरपालिकालाई कृषि र पशुपालनमा आत्मनिर्भर बनाउने लक्ष्यसहित यान्त्रिकीकरणमा जोड दिएको बताउनुभयो। उहाँले आधुनिक कृषि प्रणालीलाई प्रवर्धन गर्न किसानलाई यान्त्रिक उपकरण तथा प्राविधिक सहयोग प्रदान गर्दै आएको उल्लेख गर्नुभयो। बाणगंगामा किसानको ठूलो संख्यालाई लक्षित गर्दै विगतदेखि नै यान्त्रिकीकरण र बिउ बिजनमा अनुदान र प्राविधिक सहायता दिँदै आएका छौँ, उहाँले भन्नुभयो। उहाँले आगामी आर्थिक वर्षमा किसानको माग र आवश्यकताका आधारमा नीति तथा कार्यक्रम तय गरिने स्पष्ट पार्नुभयो। उहाँले कृषि पेसालाई व्यावसायिक बनाउन माग अनुसारका योजनाहरू कार्यान्वयनमा ल्याइएको र अनुदानमा वितरण गरिएका उपकरणहरूले किसानको काम सजिलो बनाउने विश्वास व्यक्त गर्नुभयो। यान्त्रिकीकरणले उत्पादन वृद्धि र लागत घटाउने भएकाले किसानले प्रत्यक्ष लाभ लिन सक्ने उहाँको भनाइ छ। उक्त च्यापकटर पाएका किसानहरूले अनुदानमा कृषि उपकरण उपलब्ध गराएकोमा खुसी व्यक्त गर्दै यस्ता कार्यक्रमले उत्पादनमा वृद्धि हुने र जीवनयापन सहज हुने प्रतिक्रिया दिएका छन्। नगरपालिकाले प्रत्येक आर्थिक वर्षमा पशु विकास शाखाका लागि 80 लाखदेखि 1 करोड 20 लाखसम्म बजेट विनियोजन गर्दै आएको छ।
बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले वैदेशिक रोजगारका क्रममा नेपाली युवा श्रमिकहरू ठगिने, शोषणमा पर्ने वा अप्ठ्यारोमा पर्नुपर्ने अवस्था दिन प्रतिदिन देखिएकाले यस्तो अवस्था न्यूनीकरण गर्न सिपमूलक तालिम, पूर्व तयारी प्रशिक्षण र पर्याप्त जानकारी अति आवश्यक रहेको बताउनु भएको छ। नगर प्रमुख अर्यालले नगरभित्रका टोल विकास संस्थाका पदाधिकारीहरूसँग सुरक्षित वैदेशिक रोजगार सम्बन्धी अन्तर्क्रियामा बोल्दै यस्तो बताउनु भएको हो। नगरमा 6 वर्षदेखि सामी परियोजना सञ्चालनमा रहेको बताउनुभयो।
हाम्रा सामीले गरेका कामहरू के के हुन्, समस्या पऱ्यो भने गर्छ के, र अहिलेसम्म के गरिरहेछ भन्ने कुरा यहाँहरूलाई यो टोल विकास संस्था अध्यक्षहरूलाई हामीले यो चाहिँ अन्तर्क्रिया गरेर यो जानकारी गरायो भने यो तपाईँको टोलभरि यो सन्देश प्रवाह होला भन्ने उद्देश्यले यो राखिएको हो।
र हामीले वास्तवमा हाम्रा कति दुःख जिल्लो गर्दा कतिपय असुविधै छ, कतिपय श्रमका कामहरू छन्।
यस्तै कार्यक्रममा नगर उपप्रमुख रिता कुमारी चौधरीले बोल्दै सिप सिकेर मात्रै वैदेशिक रोजगारीमा जान आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, सकेसम्म घरमै बसेर आफ्नो परिवारसँगै रहेर केही गरौँ, यदि विदेश जाने परे सिप सिकेर मात्रै जाउँ। यस्तै उहाँले युवाहरूलाई रोजगारी सृजना गर्न, युवाहरूलाई स्वदेशमै टिकाउन नगरपालिकाले विभिन्न सिपमूलक तालिम सञ्चालन गर्दै आएको बताउनुभयो।
सकेसम्म हामीले सिप सिकेर मात्रै जाउँ, एकदमै आवश्यक परेको खण्डमा मात्रै जाउँ र नभए हाम्रै आफ्नै ठाउँमा आफ्नै परिवारसँगै चाहिँ मिलेर स्वरोजगार भनेर चाहिँ यहाँ थुप्रै कामहरू छ। पालिका लगायत आफ्नै देशमा खर्च गऱ्यौँ भने पक्कै पनि विदेशभन्दा कम चाहिँ छैन।
साथै उहाँले नगरपालिकाबाट पनि श्रम स्वीकृति हुने जानकारी दिँदै वैदेशिक रोजगारीका क्रममा कोही समस्यामा परे नगरमा आउन आग्रह गर्नुभयो। शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख खिमबहादुर जीसीको सञ्चालनमा भएको कार्यक्रममा नगर प्रवक्ता विष्णु प्रसाद पौडेलले स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा सामी परियोजनाका कार्यक्रम जिल्ला संयोजक सुभाष रेग्मीले कसरी वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिनुभएको नगरका रोजगार संयोजक गोमा घिमिरेले जानकारी दिनुभयो। कार्यक्रममा वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरी, 10 का वडा अध्यक्ष यमप्रसाद पोखरेल, 11 का अध्यक्ष नरेन्द्र चौधरी, प्रशासन शाखा प्रमुख केशव भट्टराई, योजना शाखा प्रमुख शान्तराज आचार्य, राजस्व शाखा प्रमुख मदन घिमिरे लगायत नगरभित्रका विभिन्न टोल विकास संस्थाका अध्यक्ष तथा पदाधिकारीहरूको उपस्थिति रहेको थियो। स्वदेशमा नै रोजगारी गरौँ, वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर सिप सिकेर मात्र जाऊ भन्ने नाराका साथ कार्यक्रम सम्पन्न भएको हो। अपाङ्गता भएका व्यक्तिहरूको सिप तथा क्षमता विकास कार्यक्रम अन्तर्गत बाणगंगा नगरपालिकाको सहयोगमा र अपाङ्ग उत्थान समाज बाणगंगाको आयोजनामा 45 दिने आधारभूत कम्प्युटर तालिम सम्पन्न भएको छ। तालिम वैशाख 24 गतेदेखि सुरु भई बुधबार एक औपचारिक समारोहका बीच समापन भएको हो। समापन कार्यक्रममा बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। नगर प्रमुख चक्रपाणी अर्यालले अपाङ्गता भएका व्यक्तिहरूको जीवनस्तर उकास्न सिपमूलक तालिम आवश्यक रहेको उल्लेख गर्दै बाणगंगा नगरपालिकाले यस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले अपाङ्गता भएका नागरिकहरू समाजको मेरुदण्ड रहेको बताउँदै उनीहरूको आत्मनिर्भरता र सशक्तिकरणमा नगरपालिका सधैँ साथमा रहने प्रतिबद्धता जनाउनुभयो। यस्तै कार्यक्रमका प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले तालिमले अपाङ्गता भएका युवाहरूमा नयाँ आशा जनाएको उल्लेख गर्नुभयो। उहाँले यो तालिम भविष्य निर्माणमा एउटा महत्त्वपूर्ण पाइलो रहेको बताउनुभयो। यस्ता कार्यक्रमको निरन्तरता आवश्यक रहेको समेत बताउनुभयो। कार्यक्रममा राष्ट्रिय अपाङ्ग महासङ्घका पूर्व केन्द्रीय अध्यक्ष मित्रलाल शर्माले अपाङ्गता भएका व्यक्तिहरूलाई मुख्य धारमा ल्याउन सरकारले मात्र नभई समाजको पनि जिम्मेवारी रहेको धारणा राख्नुभयो। उहाँले सहभागीहरूलाई आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्नुभयो। महिला तथा बालबालिका शाखा प्रमुख सुशीला पन्त, इन्जिनियर इन्द्रमणि गैरे, संस्थाका पूर्व अध्यक्ष हेमनाथ गेवालीले सूचना प्रविधिको युगमा कम्प्युटर तालिम अत्यन्तै उपयोगी हुने भन्दै सहभागीहरूलाई नियमित अभ्यास र आत्मविश्वासका साथ अघि बढ्न आग्रह गर्नुभयो। प्रशिक्षक सरोज थारू र अञ्जला थारूले सहभागीहरूलाई सिक्न लगायत अनुशासित र सहनशील रहेको बताउँदै उनीहरूमा रहेको क्षमतालाई प्रवर्धन गर्न यस्ता कार्यक्रम निरन्तर आवश्यक रहेको बताउनुभयो। तालिममा सहभागी अधिकांशले आफ्नो जीवनमा पहिलो पटक कम्प्युटर चलाउने अनुभव रहेको र यसले उनीहरूलाई नयाँ सम्भावना र आत्मविश्वास दिएको प्रतिक्रिया दिएका छन्। बाणगंगा नगरपालिका वडा नम्बर 2 मा पूर्ण सरसफाई अभियानलाई अझ प्रभावकारी बनाउने उद्देश्यले अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। ओडाको सभाहलमा आयोजित कार्यक्रममा ओडा स्तरीय सरसफाई समन्वय समिति, ओडामा क्रियाशील राजनैतिक दलका प्रतिनिधिहरू, टोल विकास संस्थाका अध्यक्ष एवं सदस्यहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरूको सक्रिय सहभागिता रहेको थियो। कार्यक्रममा बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले सरसफाईलाई स्थानीय सरकारको प्राथमिकतामा राखिएको बताउनुभयो। स्वास्थ्य ओडाको निर्माणका लागि सम्पूर्ण बासिन्दाको सहभागिता अपरिहार्य रहेको छ, उहाँले भन्नुभयो। यस्तै कार्यक्रममा बाणगंगा नगरपालिकाका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु पौडेलले आफ्नो ओडालाई यसै आर्थिक वर्षभित्र पूर्ण सरसफाई युक्त तथा पूर्ण पोषणयुक्त वडा घोषणा गर्ने तयारी रहेको जानकारी दिनुभयो। हामी नारा मात्र होइन, व्यवहारमै परिवर्तन ल्याउने लक्ष्यमा छौँ, उहाँले भन्नुभयो। यो कार्यमा वडावासीको साथ र सहकार्य आवश्यक रहेको छ, उहाँले भन्नुभयो। वडा नम्बर 2 का अध्यक्ष विष्णु पौडेलको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य वडा सदस्य शान्ता पाण्डेले गर्नुभएको थियो भने सञ्चालन सचिव नरेन्द्र प्रसाद पोखरेलले गर्नुभएको थियो। कार्यक्रममा नगरपालिकाका प्रशासन शाखा प्रमुख तथा सरसफाई फोकल पर्सन केशवराज भट्टराई र सरसफाई टेक्निसियन कल्पना बुढाथोकीले कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। ओडामा सरसफाईका अभियानहरूलाई थप सशक्त र सङ्गठित बनाउने अपेक्षा गरिएको छ। सहभागीहरूले लोक कार्यक्रम उपयोगी रहेको प्रतिक्रिया दिएका थिए।
दर्शकवृन्द, तपाईँ अहिले सामुदायिक टेलिभिजन बुद्ध आवाज र बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारिएको टेलिभिजन कार्यक्रम पालिका सरोकार हेर्दै हुनुहुन्छ। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई समेट्ने गर्छौं। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका कार्यक्रम पालिका सरोकारले गर्दै जानेछ। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले लागु पदार्थ दुर्व्यसनी मुक्त बाणगंगा बनाउने अभियानमा लागेको बताउनु भएको छ। यस क्षेत्रका सबै सरोकारवाला निकायको सहयोग बिना लागु पदार्थ दुर्व्यसनी मुक्त बाणगंगा बनाउने अभियान सफल हुन नसक्ने उहाँको निष्कर्ष छ। इलाका प्रहरी कार्यालय पिपराले 4 नम्बर जितपुर चोकमा आयोजना गरेको लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको 3 महिने अभियानको समापन कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख अर्यालले यस्तो बताउनु भएको हो। उहाँले विगतमा भन्दा अहिले बाणगंगा नगरपालिका क्षेत्रमा क्रमिक रूपमा लागु औषध सेवनकर्ताको संख्यामा कमी आउँदै गएको बताउनुभयो। उहाँले अगाडि भन्नुभयो,
हामीले विगत आजभन्दा 5 वर्ष अगाडिको एउटा कल्पना गर्दा लागु औषध दुर्व्यसनीको साह्रै बिगबिगी, साह्रै डरलाग्दो भयावह युवाहरू लागु पदार्थ सेवन नगर्ने युवाहरू प्राय जसो नभेटिने अवस्था थियो। आज चाहिँ त्यसमा चाहिँ क्रमशः नियन्त्रण भइरहेको छ, क्रमशः सुधार भइरहेको छ। यो चाहिँ हाम्रो लागि एउटा चाहिँ खुसीको कुरा पनि हो। यसलाई हामीले अझ यसलाई बाणगंगालाई लागु औषध दुर्व्यसन मुक्त बनाउने अभियानमा नगरपालिका छ र यो वर्ष अझ यसलाई चाहिँ अलिकति पहिलाको मोडलभन्दा पनि चेन्ज गरेर हामीले यसलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। अब हामीले विद्यालयहरूमा मात्रै, युवाहरूमा मात्रै, युवा क्लबहरूलाई मात्रै नभएर हामीले टोल टोलमा, हामीले टोल विकास संस्थामा का आमाहरूसँग, टोल विकास संस्थाका अभिभावकहरूसँग, सबै नगरपालिकाका सबै टोलहरूलाई हामीले चाहिँ टोल विकास संस्थाहरूसित अन्तर्क्रिया र यसको चाहिँ यसका बारेमा सचेतनापूर्ण कार्यक्रम हामी सञ्चालन गर्ने अभियानमा छौँ। बिस्तारै यसले अझ यसलाई प्रभावकारी रूपले अगाडि बढाउनेछ र लागु औषध दुर्व्यसनको विरुद्धको अभियानलाई हेर्ने हो भने पनि इलाका प्रहरी कार्यालय केही वर्ष यता यो 3 वर्ष यता निकै सक्रियतापूर्वक लाग्नु भएको छ। इन्सपेक्टर साहबहरूलाई र हाम्रो त्यो सुरक्षाकर्मीका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अहिले क्रमशः लागु औषधको बेचबिखनका चाहिँ मुद्दाहरूलाई हेर्दाखेरि, नियन्त्रणको अवस्थालाई हेर्दाखेरि पनि हामीले त्यसलाई चाहिँ सुधारात्मक हिसाबले अगाडि बढेको देख्न सक्छौँ। त्यो तथ्याङ्कले बताउँछ। र हाम्रो समाजमा एउटा कस्तो भ्रम भयो भने 5 वर्ष अगाडिको कुरा आज पनि हामीले गरिरहेका छौँ। बाणगंगा नगरपालिका एकदम लागु औषध दुर्व्यसनको सबैभन्दा हबको रूपमा छ। यो एकदम असाध्यै डेन्जर जोनमा छ। यहाँ चाहिँ सबै मान्छेहरू चाहिँ ऊ छन् भन्ने कुराले चाहिँ यसको चाहिँ हामीले यही कुरा तथ्य, यही कुरालाई हामीले उजागर गरिरहेका छौँ। यो 5 वर्ष थियो, आजको हेर्नुहुन्छ भने अहिले त्यसमा क्रमशः सुधारका सङ्केतहरू देखिएका छन्। क्रमशः हामी सुधार गर्दै गइरहेका छौँ हरेक क्षेत्रमा। इलाका प्रहरी कार्यालय, सुरक्षाकर्मीहरू, हाम्रो चाहिँ सङ्घ संस्थाहरू, अहिले हाम्रा चाहिँ सबै कुराहरूले गर्दा अहिले तपाईँले हेर्नुभयो भने यसको चाहिँ निकै त्यसको सूचक अहिले चाहिँ एकदम तल झरिरहेको छ। त्यो लागु औषध दुर्व्यसनीको त्यो सेवन गर्नेहरू युवाहरू पनि क्रमशः यसको चाहिँ यसबाट टाढा हुन गइरहेका छन्। यो भनेको यो हामी सबैले गरेको प्रयासको प्रतिफल हो र यतिले पुग्दैन, हामीले अझ निरन्तर लाग्नुपर्छ।
यो अभियानलाई सफल बनाउन प्रहरीसँगै यस क्षेत्रका सरोकारवाला निकायले सकारात्मक साथ पाएको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो। लागु औषध सेवनकर्तालाई प्रथमतः सुधारको बाटोमा उन्मुख गराउने काममा सबै लाग्नुपर्ने बताउँदै उहाँले बेचबिखनकर्तालाई कानुनको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो।
हामीले यसलाई ध्यान नदिएर यो एउटा चाहिँ युवाको मेरो घरमा छैन, मेरो परिवारमा छैन, यो अरूसित मलाई के सरोकार भन्ने हिसाबले हामीले हेर्नु भएन। हामीले गाउँ टोल छिमेकमा पनि यसलाई चाहिँ यो एउटा चाहिँ समाजको एउटा डरलाग्दो चाहिँ रोग हो। यसले चाहिँ भोलि यो रोग सर्दै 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 हामी सबैलाई यसले चाहिँ बडो एउटा दयनीय अवस्थामा पुर्याउँछ। समाजका युवाहरू मात्रै नभएर पछि चाहिँ अलिकति एजेड चाहिँ मान्छेहरू समेत यसमा चाहिँ फस्ने खतरा भएको कारणले यसलाई चाहिँ हामी सबैले नजरअन्दाज नगरिकन हामीले आफ्नो क्षेत्रबाट यसलाई चाहिँ सहयोग गरौँ। जसले सेवन गर्छ त्यसलाई चाहिँ एउटा चाहिँ सुधारको बाटोमा कानुनी दायरामा ल्याउने भन्दा पनि पहिलो चरणमा जो सेवनकर्ता छ त्यसलाई चाहिँ सुधारमुख गराउनका लागि हामी प्रयास रहौँ। जो बेचबिखनकर्ता गर्छौँ त्यसलाई कानुनी दायरामा ल्याएर कानुनी कारवाहीको प्रक्रियामा लैजाउँ। अन्त यी कुराहरूले क्रमशः हामीले यसलाई चाहिँ हामी सफलता प्राप्त गर्दै जानेछौँ र सफलता प्राप्त पनि केही भएकाहरू छन्। त्यसैले यो कुरालाई हामी निरन्तर अझ अभियानका रूपमा लैजाउँ र हाम्रो सबैको सहकार्य बिना यो नियन्त्रणमा सम्भव छैन। यसमा चाहिँ हामी नगरपालिका जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, यहाँका सङ्घ संस्थाहरू, यहाँका सबै चाहिँ हाम्रा चाहिँ उद्योगी व्यापारी सबैको यो सहकार्य बिना यो सम्भव छैन। एक्लै यसलाई चाहिँ गर्छु भनेर केही कुरा यो सम्भव छैन। त्यसैले यसको सहकार्य अनिवार्य छ। यो 3 महिने अभियानको समापनको कार्यक्रम हाम्रो चाहिँ इलाका प्रहरी कार्यालयको अगुवाईमा भएको मैले चाहिँ यसमा चाहिँ इलाका प्रहरी कार्यालय परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै मेरो भनाइहरू अन्त्य।
कार्यक्रममा इलाका प्रहरी कार्यालय पिपराका प्रमुख लोकेन्द्र जीसीले अभियानको अवधिमा र आर्थिक वर्ष 2081/82 कार्यालयबाट लागु औषध दुर्व्यसनी नियन्त्रण तथा रोकथाममा गरिएका प्रयास तथा प्रगतिको विषयमा जानकारी गराउनु भएको थियो।
लागु औषध सम्बन्धी कसुरलाई नियन्त्रण गर्नका लागि यस आर्थिक वर्षमा इलाका प्रहरी कार्यालय पिपराले 26 जना व्यक्तिलाई लागु औषध सम्बन्धी कसुरमा पक्राउ गरेको छ, जसमा 133 ग्राम 21 मिलिग्राम ब्राउन सुगर तथ्याङ्कको आधारमा पिपराको इतिहासमा सबैभन्दा धेरै लागु औषधको परिमाण बरामद भएको यही नै हो। त्यसपछि 181 420 मिलिग्राम गाँजा, 28 थान स्पास्मो र 6 थान ट्याब्लेट नाइट्राभेट। हामीले यति विभिन्न किसिमका लागु औषधहरू यो आर्थिक वर्षमा पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएका थियौँ भने 39 जना पुरुषहरूलाई 26 जना पिपराका पिपराले र इलाका प्रहरी कार्यालय पिपराले तपाईँ हामी सबैलाई थाहा छँदैछ, पिपराका पकडी अथवा हाम्रा सीमा नाका कृष्णनगर पकडी हुँदै चाकरचौडा र पुनुवा नाकाबाट लागु औषध भित्रिने भन्ने जुन हाम्रो बुझाइ छ, त्यही स्थानका प्रहरीसँग समन्वय गरेर सो कारोबारमा सो सेवनमा लागेका व्यक्तिहरूलाई त्यहीँका प्रहरीसँगको चाहिँ सूचना आदान प्रदान गरेर त्यहीँनिर समातेर कारबाहीको दायरामा ल्याएका थियौँ। थप 13 जनालाई कुल बाणगंगा नगरपालिकाभित्रका स्थायी ठेगाना भएका 39 जना पुरुषहरूलाई हामीले कानुनी दायरामा ल्याएका थियौँ। अब हामीलाई पक्कै पनि कसैलाई दण्ड दिएर सुधार्नुभन्दा सुधारात्मक प्रणालीबाट सुधारौँ भन्ने अभिप्राय त हुन्छ नै, तर अब कानुन बमोजिम मान्छेलाई कानुन विरुद्धको कार्य गर्दा हामीले पक्राउ गरेर कानुनी दायरामा ल्याउनु पर्ने पनि हुन्छ। यो रियाक्टिभ मेथडबाट भयो। अर्को प्रोएक्टिभ एप्रोचबाट विभिन्न विभिन्न मितिमा हामीले यस आर्थिक वर्षमा आयोजना गरिएका विद्यालय सम्पर्क कार्यक्रम, सामाजिक सङ्घ संस्थासँगको हातेमालोमा गरिएका कार्यक्रम, विभिन्न सञ्चार माध्यमसँग हातेमालो गरेर गरेका चेतनामूलक कार्यक्रम, विभिन्न उद्योग वाणिज्य सङ्घ व्यापार सङ्घसँग समन्वय गरेर आयोजना गरिएका कार्यक्रम, यही 3 महिने अभियानका कार्यक्रमहरूको सङ्ख्यालाई हेर्दा हामीले कुल 35वटा जनचेतनामूलक कार्यक्रम यो स्थानीय निकाय जिल्ला स्तर मात्रै नभइकन प्रदेश स्तरको पनि प्रदेश युवा परिषदबाट आएर हामीले अस्ति भर्खरै पन्जाबी तड्कामा एउटा चाहिँ लागु औषध सम्बन्धी अन्तर्क्रियात्मक कार्यक्रम गरेका थियौँ। जस्तै सिद्धार्थ सामाजिक विकास केन्द्रको हलमा पनि विभिन्न आदरणीय व्यक्तित्वहरू, पत्रकार मित्रहरू लगायत प्रहरीको उपस्थितिमा हामीले त्यहाँ अन्तर्क्रियात्मक कार्यक्रम पनि आयोजना गरेका थियौँ। यस बाणगंगा नगरपालिकाभित्र यी 35वटा कार्यक्रमले कुल 1500 जना विद्यार्थी अथवा स्थानीय व्यक्तिलाई लाभान्वित बनाउँदै विद्यार्थीलाई हामीले विशेष, बालबालिकालाई विशेष फोकस राखेर कार्यक्रमहरू सञ्चालन गर्नुको उद्देश्य यहाँहरू पक्कै पनि बुझ्नु भएको छ। नेपाल प्रहरी अथवा सुरक्षा निकायको मात्रै भूमिकाले यस लागु औषध दुर्व्यसनी तथा ओसार पसारमा नियन्त्रण आउँदैन भन्ने सबैले बुझ्नु भएकै छ। स्थानीय निकाय, व्यापार सङ्घहरू, वाणिज्य सङ्घ, त्यसपछि विभिन्न सामाजिक सङ्घ संस्था, शैक्षिक सङ्घ संस्था र सञ्चार माध्यमहरूले समेत विभिन्न मितिमा हामीलाई जुनसुकै अवस्थामा पनि जस्तो किसिमको सहयोग माग्दा पनि सहयोग पुर्याउनु भएको छ। त्यसैको प्रतिफल अनुसार हामीले पिपराका पिपराको अहिलेसम्मकै इतिहासमा उल्लेखनीय सङ्ख्यामा मान्छेलाई पक्राउ र उल्लेखनीय सङ्ख्यामा हामीले लागु औषध बरामद गर्न सफल भएका छौँ। यो सामूहिक प्रयासले र सामूहिक सहयोग नभएको भए पक्कै पनि सम्भव हुने थिएन। यसका लागि पनि सम्बन्धित सरकारवाला पक्ष सम्पूर्णमा विशेष आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरेर अबका दिनहरूमा पनि नगरपालिकाले थप नव आयाम विभिन्न नयाँ माध्यमबाट, जस्तै अहिले भर्खरै कुरा भएको थियो, हामीले विभिन्न कार्यक्रम त गऱ्यौँ, मान्छेलाई पक्राउ त गऱ्यौँ, त्यसको समाजमा रिफ्लेक्सन के छ, असर के छ, त्यसको पनि एउटा समिति बनाएर नगरपालिकाको सम्बन्धित शाखाबाट एउटा समिति डिजाइन गरेर त्यसको एउटा प्रतिवेदन तयार गरियो भने यो चेतनामूलक कार्यक्रम हामीले जुन यो अग्रपङ्क्तिमा रहेर गरिरहेका छौँ, यसको असर के भयो त भनेर त्यसको प्रभाव मूल्याङ्कनका लागि पनि एउटा अध्ययन समिति खडा गरेर त्यो प्रतिवेदन खडा गरियो भने पक्कै पनि त्यो पनि प्रभावकारी हुने थियो होला भन्ने मैले विश्वास राखेको छु। र यहाँ उपस्थित सम्पूर्ण सरकारवाला निकायहरूलाई त्यसको लागि, त्यस कार्यका लागि आफ्नो स्थानबाट पहल गरिदिनु हुन समेत विनम्र अनुरोध गरेँ।
कार्यक्रममा बोल्ने वक्ताहरूले निगरानीको अभावले लागू पदार्थ सेवनको कुलतमा बढीभन्दा बढी युवा युवतीहरू पर्ने हुँदा दुर्व्यसनी न्यूनीकरणको लागि उत्तम उपाय अभिभावकले नै आफ्नो छोराछोरीहरूको नियमित निगरानी गर्नुपर्नेमा जोड दिएका थिए।
जति पनि अब राजनीतिक पङ्क्तिमा नेतृत्व गरेर हिँड्नुभएको छ अनि बौद्धिक सरकारहरूले पनि यसलाई एउटा रोग हो भन्ने खालको एउटा बुझ्न जरुरी छ हैन। अनि त्यो 3 महिनाको प्रोग्रामले पनि म पनि निको भएको व्यक्ति हो कि है। म धेरै टाढा गएन, धेरै पैसा खर्च नि गरेन। अब म यही राजेश स्मृति फाउन्डेसनमा म 4 वर्ष अगाडि बसेँ। मलाई ट्रिटमेन्टले अहिलेसम्म काम गरिरहेको छ र म नसारहित छु। अनि म जस्तै यहाँ थुप्रै भाइहरूलाई त्यसले काम गरिरहेको छ कि है। त्यो परिवारमा मैले एकदम खुसी देखिरहेको छु है। अनि म बिस्तारै बिस्तारै यो समाजसित पनि घुलमिल हुने अनि त्यसमा रेस्क्यु गर्ने काम यो हाम्रो दुईवटा संस्थाले एकदमै हामीले मिलेर कोअर्डिनेसन गरेर गरिरहेका छौँ। र त्यसमा हामीलाई अब स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको लागि अब समन्वयको पनि एकदमै कमी छ है। हामी एक्लो छौँ अब, किनभने म भर्खर भर्खर सुधारमा आएको दुर्व्यसनी, मेरो कुरा सुन्ने कोही पनि हुँदैन कि है। म बाहेक दुर्व्यसनीको कुरा सुन्ने कोही पनि हुँदैन, किनकि हामीले विगतमा एकदमै नराम्रो कार्यहरू गरेर यो समाजमा स्थापित भइरहेको व्यक्ति स्टिल खाँदैछ कि अहिले पनि खाँदैछ होला त्यो टाइपको हुन्छ है। सो मैले जति राम्रोसँग एजेन्डा लिएर मैले स्थानीय सरकारलाई भने पनि त्यो कुराहरू हामीले यहाँ पाउन सकिरहेका छैनौँ है। त्यसमा यहाँनिर मेयर साहब पनि हुनुहुन्छ, म उहाँलाई पनि विनम्र अनुरोध गर्दछु। स्थानीय सरकारले अहिले भने जस्तै टोल टोल विकासमा टोल विकास समितिबाट यो एकदमै अवेरनेसको कार्यक्रमहरू, यो अवेरनेसमा एकदमै अलिकति थोरै भए पनि स्थानीय सरकारले इफोर्ट लगाउनु पर्यो। अलिकति बजेट लगाएर एउटा योजना बनाएर तर्जुमा गरेर एउटा अवेरनेसको कारणले गर्दाखेरि समाज एउटा रूपान्तरणतिर जान्छ भन्ने म विश्वास गर्दछु। र सुधार केन्द्रमा बस्ने व्यक्तिहरूले पनि एकदमै राम्रो एउटा शारीरिक, मानसिक र आध्यात्मिक त्यो खालको प्रोग्राम हुने हुनाले त्यो ट्रिटमेन्टले पनि काम गर्छ। यो एउटा रोग हो है।
बाणगङ्गा नगरपालिकाको नगरवासीमा हार्दिक अनुरोध।
जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, सम्बन्ध विच्छेद एवं बसाई सराई जस्ता व्यक्तिगत घटना समयमै दर्ता गरौँ।
सार्वजनिक स्थल, नदी एवं खोला नालाहरूलाई फोहोर तथा ढल विसर्जन स्थल नबनाऊ।
घरको नक्सा पास गरेर मात्र घर निर्माण गरौँ। भवन संहिताको पालना गरौँ।
सडक अवरोध हुने गरी निर्माण सामग्री नराखौँ, सडक सफा राखौँ।
आफ्ना पशु चौपाया छाडा नछोडौँ, दुर्घटना न्यूनीकरणमा सहकार्य गरौँ।
करहरू समयमै बुझाई विकास निर्माणमा सहयोग गरौँ। रुख रोपौँ, वातावरण संरक्षण गरौँ, हरियाली बढाऔँ।
आफ्नो घर तथा पसलबाट निष्कासित फोहोरहरू तोकेको स्थानमा राख्ने गरौँ। फोहोरको प्रकृति छुट्याएर विसर्जन गरौँ। अनुरोधक बाणगंगा नगरपालिका, नगर कार्यपालिकाको कार्यालय बाणगंगा, कपिलवस्तु।
दर्शकवृन्द, यही सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि हाम्रो सामुदायिक टेलिभिजन बुद्ध आवासको टेलिफोन नम्बर 076550181 रहेको छ। तपाईँले सोही टेलिफोन नम्बरमा फोन गरेर आफ्नो सुझाव, सल्लाह र प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट कार्यक्रमको अर्को नयाँ श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने सहकर्मी सुभाष खनाल, त्यसैगरी युनिक भूषाललाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म सरिता पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।